This is question number 1, exercise 1.3, functions chapter, Vedant Excel in optional mathematics, class 10. OPT mathematics class 9 को है A to Z solutions मैले बनाइसकेको छु यो किताबको। ल, तपाईले प्लेलिस्ट चेक गर्नुहोला। र अब हाम्रो छ क्लास 10 को टार्गेट। ल, र कम्पलसरी म्याथ्स 9 को मैले आधा जति सकाइसकेको छु, हेर्नुहोला। र मेरो युट्युब च्यानलमा क्लास 11 12 को पनि सल्युसन्स छ, तर त्यो चेन्नई तामिलनाडु टेक्स्ट बुकको छ है। र तपाईहरू यदि एसएलसी पास है, एसईई पास गरेर 11 12 मा जानुहुन्छ भने पनि मेरो युट्युब च्यानल तपाईहरूको लागि है ल्याउन सक्छन् 11 12 को साइन्स र म्याथको सल्युसन्स। त्यही भएर सब्सक्राइब गरेर राख्नुहोस्। यदि ल्याएन भने पनि है 10 साल 20 साल है पछि तपाईको फ्यामिलीमा कोही जब 9 10 मा पढ्ने है कोही न कोही आयो भने है तिनीहरूलाई त्यति बेला काम लाग्छ ल। किनभने बुक जतिसुकै है चेन्ज भए पनि कन्सेप्ट क्वेसनको चेन्ज हुँदैन। ओके, हामीले प्रोसेस त्यही हुन्छ, एक दुईवटा नयाँ क्वेसन थपिएला है, तर चाहिँ पुरै बुक चेन्ज हुँदैन ल। त्यही भएर अनि मेरो फेसबुक र टिकटक आइडी चाहिँ प्रत्येक भिडियोको डिस्क्रिप्सन दिएको हुन्छ है, त्यसमा पनि फलो गरिराख्नु होला। कुनै जानकारी इन्फर्मेसन दिन है पर्यो भने तपाईहरुलाई चाँडै त्यसमा है मार्फतबाट तपाईसँग है म्यासेज जान सक्छ ल। ओके, अब यो म्यासेज के तपाईले मिस गर्नु हुँदैन है, केही कुरा सुरु भयो भने ल एजुकेसनल भिडियोजहरू है मेरोमा बढी हुन्छ। ओके, अब क्वेसन यहाँ के छ भने हाम्रो define one to one functions with an example. त है define one to one functions with an example के छ भने यहाँ है डेफिनेसन लेख्नुपर्छ one to one function, one to one function है। वान टु वान फङ्सनलाई है एकचोटि म जुम आउट गरिदिन्छु ल, देखिरहेछ नि त ल, पर्दैन फरक ल। वान टु वान फङ्सनलाई है हामीले इन्जेक्टिभ है, इन्जेक्टिभ फङ्सन पनि भन्छौँ यहाँ है, और इन्जेक्टिभ फङ्सन पनि लेखिदिन्छु ल, INJECTIV injective function, okay, is a function where each output value corresponds to only one है, only one unique input value. Okay, लामो छ डेफिनेसन, तर एकचोटि राम्ररी पढ्नु भने सजिलो हुन्छ ल। वान टु वान भनेको एउटाको एउटै है, एउटाको एउटै, एउटा इनपुटको एउटै आउटपुट हुनुपर्छ ल। For each output values corresponds CORRESP corresponds to only one unique input है, युनिक भनेको एउटै हुनुपर्छ ल। र यसको इक्जाम्पल भनेपछि विथ एन इक्जाम्पल ल, म त तपाईँले यहाँ इक्जाम्पल म लेखिदिन्छु तिन चारवटा, तपाईँको मर्जी जुन लेख्नुहोस् ल। इक्जाम्पल है, इक्जाम्पलमा म तिनवटा लेखिदिन्छु तपाईँलाई। जस्तै कि यो f of x is equal to 5x plus 3, यो पनि हाम्रो 1 to 1 नै फङ्सन हो, किनभने यो चाहिँ यसलाई लिनियर फङ्सन भन्छ ल। तपाईँले हैन नोटमा लेख्न सक्नुहुन्छ है, LINER linear functions. यसलाई 1 to 1 किन भन्ने, यदि हामीले यहाँ 1 राख्यो भने हामीले आउटपुट एउटै आउँछ है। 0 राख्यो भने यहाँ 0 राख्यो भने यहाँ के आउँछ, 3 आउँछ, यानि कि एउटै आउटपुट आउँछ। अर्को कुरा 2 राख्यो भने यहाँ 2 राख्यो भने 5 2 10 3 13 आउँछ ल, एउटै आउँछ, एउटा इनपुट एउटै आउटपुटमा आउँछ है। त यो लिनियर फङ्सन्स भयो। अर्को कुरा, अर्को example f of x is equal to जुन छ नि एक्स क्युब है, यो पनि हाम्रो के हो त, यो पनि हाम्रो 1 to 1 function नै हो। यसलाई तपाईँले लेख्न सक्नुहुन्छ ब्राकेटमा है, यादको लागि क्युबिक फङ्सन्स, यो क्युबिक फङ्सन है 1 to 1। यहाँ 1 राख्यो भने 1 आउँछ है, 2 राख्यो भने 2 2 जा 4 2 जा 8 ल 8 आउँछ, मतलब एउटाको एउटा आउँछ है। र अर्को इक्जाम्पल छ, एउटा तिनवटा इक्जाम्पल लेखिदिन्छु, तपाईँलाई जुन सजिलो हुन्छ त्यो है लेखेर ल। जस्तै कि यहाँ 2 को पावर एक्स या 3 को पावर एक्स, ओके, जेसुकै तपाईँले लेख्नुहुन्छ, 2 को पावर एक्स, 2 को पावर, यसलाई भन्छ हामीले exponential function, EXPONENTIAL, exponential function. यसमा पनि हामीले यहाँ 0 राख्यो भने यसको भ्यालु है 2 to the power 0 1 आउँछ ल, 1 राख्यो भने 2 को पावर 1 त 2 आयो, मतलब एउटा इनपुटको एउटा आउटपुट दिन्छ ल, विच है where each output values corresponds to one unique input value ल। त यो तिनवटा इक्जाम्पल मैले लेखिदिएँ, तपाईँको मर्जी एउटा लेखिदिनुहोस् ल है। छोटो थियो तर पनि इन्ट्रो अलिअलि ठुलो भयो भिडियो, इन्ट्रो जरुरी छ किनभने साथै नयाँ नयाँ सब्सक्राइबरहरू भ्युवर्सहरू हेर्छन् भिडियो है, तिनीहरूलाई थाहा होस् कि है यो युट्युब च्यानल के को लागि हो र के के यसमा हुन्छन् ल। तपाईँहरूको www.bimalsarji.blogspot.com visit अवश्य गर्नुहोस् है। एसईमा सोधिने क्वेसन्सहरूको टिप्स र ट्रिक्सहरू हुन्छ है, फन्नी तरिकाले हाँस लाग्दो तरिका है, हाँस लाग्दो डायलग है, हिन्दी डायलग, मिक्स डायलग है, हिन्दी मैथिली डायलगहरूले एउटा बनाएको छु। 118 एलिमेन्ट्स है, साइन्समा छ नि सबैको एलिमेन्ट्सको है position, electron number, proton number है, सजिलो तरिकाले मैले बनाएको छु, हेर्नुहोला। साथै 7 प्रोभिन्सेस अफ नेपाल है, प्रदेशको नाम।
है। अनि करुणा।
बेटा यिनी घुसेको बेटा सिनु बाबु यिनी सिधा घुस्यो त अक्षर कति बल्ल थार मारे सिकेर। ल है, भिडियो राम्रो लाग्छ भने साथीलाई सेयर गरिदिनु होला। हर हर महादेव, जय शम्भुनाथ।